जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद होस्, यो समयसम्म हामीलाई परमेश्वरले सुरक्षा दिनुभएको छ अनि हामीलाई जस्तोसुकै सिचुएसनमा भए पनि आजसम्म तपाईँ अनि मेरो परिवारदेखि लिएर हाम्रो मण्डली परिवार सबैजना हामी सुरक्षित रहन सकेको छौँ। यो चाहिँ परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा हो। आमेन। अनि लामो समय हामी एक अर्कामा भेट हुन पाएको छैनौँ अनि हामी जस्तोसुकै सिचुएसनमा हामी जहाँसुकै भए तापनि हामीलाई परमेश्वरले सुरक्षामा राख्नुभएको छ। तपाईँहरू काममा हुनुहुन्छ अथवा जहाँ हुनुहुन्छ, आशा छ सबैजना आशिषित हुनुहुन्छ भनेर। हामी 2 हप्ता भयो हाम्रो चर्च स्टप भएको अनि परमेश्वरलाई धन्यवाद होस्। हाम्रो चर्चद्वारा हामी एकीकृत हुन नसके तापनि हामीलाई विभिन्न सोसियल मिडियाहरू, फेसबुक अनि मेसेन्जरहरू, वाट्सएपहरू विभिन्न थ्रुबाट हामी एकअर्कामा कम्युनिकेसनमा हुन सकेको छौँ। परमेश्वरको उपस्थितिमा हामी रहन सकेको छौँ। परमेश्वरलाई धन्यवाद होस्। आजको दिन परमेश्वरले हाम्रो बिचमा जुन वचन अनि दिनुभएको छ त्यो चाहिँ भजन सङ्ग्रह। अनि यो महिनाभरि नै यो जति पनि यो वर्ल्डको सिचुएसन जुन सिचुएसनमा गइरहेको छ अनि जुन लकडाउन अनि जहाँ पनि कर्फ्यूहरू भइराखेको सिचुएसनमा सबैजना निराशको समयमा अनि हामी चाहिँ यो समय भजन सङ्ग्रहको पुस्तकबाट हामी वचनहरू हेरिराखेको छौँ। अनि जुन चाहिँ परमेश्वरको सबैभन्दा धेरै प्रतिज्ञाको पुस्तक अनि तपाईँ र मेरो जीवनमा। आमेन। आजको दिन भजन सङ्ग्रह 23बाट हामी वचन हेर्नेछौँ। छोटो वचन म तपाईँहरूको बिचमा सेयर गर्नुभन्दा अगाडि परमेश्वरलाई साँच्चै नै धन्यवाद होस्। अनि यहाँनिर दोस्रो इतिहास 7:14 पद मेरो एकदमै फेभरेट पद हो। अनि यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। अनि परमेश्वरले यो चाहिँ जब हाम्रो देशलाई स्वस्थ पार्नेछु, मेरो प्रार्थना अनि तिमीहरूको प्रार्थना सुन्नेछु, तिमीहरूको देशलाई म स्वस्थ पार्नेछु भनेर जुन प्रतिज्ञा चाहिँ परमेश्वरले गर्नुभएको छ, तर जब त्यो प्रतिज्ञा चाहिँ पुरा हुँदछ, यदि आफ्नै नाउँ दिएको परमेश्वरले चुन्नुभएको व्यक्ति, उहाँले नाउँ दिएर बोलाइएका व्यक्ति तपाईँ र मैले चाहिँ आफैलाई नम्र पारेर प्रार्थना गर्छौँ र आफ्ना दुष्ट चालबाट फर्किन्छौँ अनि ती दुष्ट चालबाट फर्किन्छौँ र आफैलाई नम्र पार्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो प्रार्थना आजको दिनमा सुन्नुहुन्छ। आमेन। अनि हाम्रो देशलाई स्वस्थ पार्नुहुनेछ, हाम्रो देशलाई निको पार्नुहुनेछ अनि हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। अनि तपाईँ र मैले प्रार्थना गरिरहेको छौँ होला अनि सबै समस्याहरूबाट चाँडै नै ठिक होस् है प्रभु भनेर हामीले प्रार्थना गरिरहेको छौँ होला, प्रतिज्ञाहरूलाई घोषणा गरिरहेको छौँ होला। भजन सङ्ग्रह 91मा हामीले हेऱ्यौँ भने त्यहाँका प्रतिज्ञाहरूलाई तपाईँले घोषणा गरिराख्नु भएको होला, तर त्यो घोषणा गर्नुभन्दा अगाडि, ती प्रतिज्ञाहरूलाई दाबी गर्नुभन्दा अगाडि परमेश्वरले अनि यदि तिमीहरूले यो कुरा गर्यौ भने मात्रै ती कुराहरू पुरा हुनेछ भनिकन जुन वचनलाई हामी पढ्दै गर्दाखेरि पहिले कुरा चाहिँ हामी यदि आफैले नम्र पार्यौँ, हामी आफैलाई नम्र भएर परमेश्वरको उपस्थितिमा गयौँ अनि अथवा हाम्रा दुष्ट चालहरूबाट हामी फर्क्यौँ भने चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। त्यही भएर यदि रोमी 14को 27 पदमा यदि हामी हेऱ्यौँ भने यहाँनिर यस्तो लेखेको छ, रोमी 14को 27 पदमा, शान्ति म तिमीहरूलाई छाडिदिनेछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। मैले तिमीहरूलाई 28 पद पनि हेर्नेछु, मैले तिमीहरूलाई म गइरहेछु र तिमीहरू कहाँ आउँदैछु भनेको तिमीहरूले सुन्यौ। तिमीहरूले मलाई प्रेम गरेको भए म पिता कहाँ जाँदैछु भनेको सुनेर तिमीहरू रमाउने थियौ, किनकि पिता मभन्दा महान हुनुहुन्छ। अब यो हुन अघि नै मैले तिमीहरूलाई भनिदिएको छु, जब यो हुन आउँछ तिमीहरूले विश्वास गर्न सक। र म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनकि यस संसारको शासक आइरहेछ, त्यसको ममाथि केही शक्ति छैन। तर म पितालाई प्रेम गर्दछु र जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजिम गर्दछु भनी संसारले जानोस्। उठ र अब यहाँबाट जाउँ। आमेन। हामी अहिलेको सिचुएसनमा तपाईँ र म जहाँ छौँ अनि तपाईँ र मलाई साँच्चै नै हामी संसारमा भएको कारण यो संसार चाहिँ परमेश्वरको होइन, संसार चाहिँ शैतानको घर हो, शैतानको वासस्थान हो। तपाईँ र म यो संसारमा हुन्जेल चाहिँ हामीले विभिन्न दुःख सहनुपर्छ, विभिन्न सङ्घर्षहरू भोग्नुपर्छ, तर तपाईँ र मेरो लागि अनन्तको शान्तिको लागि परमेश्वरले घर तयार पार्नु भएको छ। आमेन। अनन्तको लागि परमेश्वरले तपाईँ र मेरो लागि अनि त्यो सुन्दर स्थान तयार पार्नु भएको छ। त्यही भएर हामी भजन सङ्ग्रह 23 हेरौँ। भजन सङ्ग्रह 23 परमेश्वरले यति राम्रो कुरा दाउदद्वारा यहाँनिर लेखिएको छ। भजन सङ्ग्रह 23 परमप्रभु मेरा गोठाला हुनुहुन्छ। यहाँनिर परमप्रभु मेरो गोठाला भन्ने दाउदले शीर्षक दिएर लेखेका छन् एक पदमा, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लोटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथ हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिँदछ। आमेन। साँच्चै नै परमेश्वरलाई धन्यवाद होस् यो प्रतिज्ञाको लागि, यो वचनको लागि। जब दाउदले यहाँनिर यो वचन अनि जब लेख्दै गर्दाखेरि दाउदले यो कुरा साँच्चै नै सिम्पल्ली आएको छैन। दाउद आफै एउटा के थिए त उनको पेसामा भन्दा उनी एउटा भेडा गोठाला थिए। अनि उनी चाहिँ दाउद चाहिँ त्यो भेडा गोठाला भएको कारणले गर्दाखेरि अनि त्यो एउटा भेडा गोठालालाई चाहिँ थाहा हुन्छ कि आफ्नो भेडाहरूको लागि कति धेरै अनि पिर चिन्ताहरू गर्नुपर्छ गोठालाले। अनि गोठालाको जिम्मेवारी के हो भन्ने कुरा एउटा गोठालालाई थाहा हुँदछ। अनि जब ती भेडाहरूलाई कतिखेर तिर्खाउँछन्, कतिखेर भोकाउँछन्, भेडाहरूलाई चाहिँ कहाँ खतरा हुन्छ, कहाँ चाहिँ जोगाउनुपर्छ गोठालाले भन्ने कुरा दाउदलाई भन्दा असल गरी कसैलाई पनि थाहा हुँदैन, छैन होला पक्कै पनि, किनभने ऊ आफै एक असल भेडा गोठाला थिए। आमेन। त्यही भएर उनले भन्दैछन्, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, कुनै कुराको खाँचो हुँदैन। अनि जब यहाँनिर पावलले लेख्दै गर्दा, दाउदले लेख्दै गर्दाखेरि अनि साँच्चै नै हामीले बुझ्ने कुरा चाहिँ के छ भने दाउदले यो लेख्दै गर्दाखेरि हामीले बुझ्नुपर्छ अनि साँच्चै नै हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मेरो आवश्यकतालाई जान्नुहुन्छ। आमेन। परमेश्वरले चाहिँ तपाईँ र मेरो हरेक कमी कमजोरीहरूलाई जान्नुहुन्छ। तपाईँ र म कुन कुरामा कमजोरी छौँ, तपाईँ र मलाई के कुरा चाहिएको छ, हाम्रो परमेश्वर त्यो कुराहरू जान्नुहुन्छ। जब हामी साँच्चै नै एउटा असल भेडाहरू हौँ भने हामीलाई वास्ता र फिक्री गर्ने हाम्रो गोठालो चाहिँ स्वर्गमा हुनुहुन्छ। आमेन। जब हामी प्रार्थना गर्दछौँ, जब हामी उहाँलाई अनि उहाँतिर हामी फर्किँदछौँ, जब हाम्रो स्वर्गमा हुनुहुने हाम्रो गोठालालाई हाम्रो जीवन सुम्प्दछौँ, हे गोठालो मेरो प्रभु, तपाईँले मलाई जता चराउनुहुन्छ म त्यतै चर्नेछु, तपाईँले मलाई जता धपाउनुहुन्छ म त्यतै जानेछु भनेर जब हाम्रो जीवनलाई एउटा गोठालाको हातमा हामीले सुम्पिन्छौँ अनि तब अनि गोठालाले चाहिँ हामीलाई हरेक कुराको वास्ता र फिक्री गर्नुहुन्छ। आमेन। अनि त्यो चाहिँ यदि हामी गोठालामा हाम्रो जीवन समर्पण गऱ्यौँ भने, तर आफै हामी अप्ठ्यारो ठाउँमा भिरको बिचमा हाम फालेर गयौँ भने त्यहाँ गोठालाले के गर्ने होइन? गोठालाले चाहिँ अनि त्यहाँ नजा, त्यहाँ नगर, यो ठाउँमा जा, तँलाई यो कुराको आवश्यकता, त भोको छस्, तँलाई अनि त्यो हरियो खर्कमा डोराउने चाहिँ म नै हो। अनि यहाँनिर किनभने दोस्रो पदले भन्दछ, उहाँले मलाई हरियो खर्कमा लोटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। अनि त्यो हरियो खर्कमा एउटा भेडालाई चाहिने चाहिँ खानाको लागि घाँस र पिउनको लागि पानी, त्यति नै मात्रै हो, अरू कुनै पनि अरू कुराको आवश्यक पर्दैन। अनि यहाँनिर त्यो चाहिँ अनि उहाँले चाहिँ मलाई हरियो खर्कमा लोटाउनुहुन्छ। अनि त्यो हरियो खर्क भनेको चाहिँ हरियाली ठाउँ, जुन कुराको लागि भेडालाई चाहिने सम्पूर्ण थोकहरूले त्यही हरियो खर्कमा पाउँदछ। र अनि त्यो शान्त पानीको अनि छेउमा डोर्याउनुहुन्छ। अनि शान्त पानीको छेउमा अनि यो जहाँ छाल आइरहेको छ, जहाँ भेल जस्तो पानी आइरहेको छ, त्यहाँ चाहिँ त्यो भेडाले पानी पिउन सक्दैन। तर शान्त पानी जहाँ अनि त्यो बगेको नै थाहा हुँदैन, त्यहाँ चाहिँ जमेको जस्तै एकदमै त्यो हेर्दै कल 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 लाग्ने त्यस्तो शान्त पानी जहाँ चाहिँ त्यो भेडाले पिउनेछ अनि आनन्द लिनेछ। त्यो पानीको मतलब चाहिँ परमेश्वरको प्रतिज्ञा, उहाँको पवित्र आत्माको ज्ञान र वरदानलाई पनि हामी बुझ्न सक्दछौँ। अनि पवित्र त्यो शान्त पानी चाहिँ येशू ख्रीष्ट चाहिँ शान्तिको राजकुमार यहोवा यिरे परमेश्वर हुनुहुन्छ। अनि यहोवा राफा हाम्रो साँच्चै नै यहोवा परमेश्वर, अन्त जुटाउनु हुने परमेश्वर, अनि उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। अनि जब हामी शान्त पानीको मतलब हामी शान्तिको राजकुमार, शान्तिको हाम्रो परमेश्वरलाई पनि बुझ्न सक्दछौँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अनि उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँ र मलाई चाहिँ धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। अनि उहाँले आफ्नो नाउँको खातिर चाहिँ तपाईँ र मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हाम्रो जीवन चाहिँ प्राण, आत्मा र शरीर तीनवटा कुराले बनेको हुँदछ। अनि आत्मा चाहिँ परमेश्वरको हो, प्राण चाहिँ जबसम्म त्यो प्राण हामीमा छ तबसम्म हामी जीवित रहँदछौँ। अनि अर्को चाहिँ शरीर जो माटोको, त्यो माटोमै मिलेर जानेछ। आमेन। अनि त्यो प्राणलाई पुनर्जीवित बनाउनु हुने, फेरि त्यो मरेको अनि प्राणलाई पनि फेरि जीवित तुल्याउनु हुने चाहिँ मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँद्वारा बाहेक कसैले पनि हाम्रो प्राणलाई अनि फेरि पुनर्जीवित पार्न सक्दैन। त्यही भएर परमेश्वरको हातमा नै अनि तपाईँ र मेरो प्राण चाहिँ पुनर्जीवित हुँदछ। जब हामी प्रार्थना गर्दछौँ, जब हामी वचन सुन्दछौँ, अनि तपाईँ र मेरो त्यो आत्मा चाहिँ, त्यो प्राण चाहिँ परमेश्वरसँग फेरि कनेक्टिङ हुँदछ। अनि साँच्चै नै त्यो मर्नु लागेको, त्यो बिलाउनु लागेको फेरि त्यो प्राण फेरि पुनर्जीवित हुँदछ उहाँको वचनद्वारा, उहाँको शक्तिद्वारा, उहाँको सामर्थ्यद्वारा। आमेन। अनि साँच्चै नै त्यही भएर उहाँले चाहिँ तपाईँ र मेरो प्राणलाई पुनर्जीवित पार्नुहुँदछ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। आमेन। साँच्चै नै तपाईँ र म अहिलेको सिचुएसनमा तपाईँ रुमदेखि बाहिर जानलाई तपाईँ र म डराइरहेको छौँ। हामी विभिन्न ठाउँहरूमा जानलाई डराइरहेको छौँ। अनि यी कुराहरूमा मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि तपाईँ र म चाहिँ डराउनु पर्दैन। परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। त्यो भनेर हामी यहाँको ल, यहाँको कानुनलाई नमान्ने चाहिँ होइन। हामी यो देशको कानुनलाई मान्नु पर्दछ। हामीले गर्ने सेफ्टी, तपाईँले लगाउने मास्क, तपाईँले युज गर्ने सेनिटाइजर, तपाईँले आफ्नो ठाउँमा आफ्नो सुरक्षाको लागि युज गर्नुपर्दछ। बाँकी कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। साँच्चै नै साँच्चै परमेश्वरले मलाई थाम्नुहुन्छ भनेर साँच्चै नै प्रभु येशू ख्रीष्टले पनि यो भिरबाट हामफाल तँलाई परमेश्वरले हात हातै थाम्नुहुन्छ भनेर शैतानले त भनेकै हो येशू ख्रीष्टलाई। तर येशू ख्रीष्टले भनेको छ, ए शैतान, परमेश्वर आफ्ना परमेश्वरलाई कुनै तैँले परीक्षा नगर भनेर लेखिएको वचन प्रभु येशू ख्रीष्टले दाबी गर्नुभयो। अनि त प्रभु येशू ख्रीष्टलाई भनेको थियो शैतानले, अनि तेरो परमेश्वर साँच्चीकै परमेश्वर हुनुहुन्छ, यो ढुङ्गालाई रोटी बना अनि खा, अनि त यत्रो भोकै तडपिनु पर्दैन भनेर। अनि परमेश्वरले साँच्चै नै प्रभु येशू ख्रीष्टले त्यहाँनिर दिएका सबै उत्तरहरू, लेखिएको कुराहरूलाई दाबी गरेर जब उत्तर दिएका छन्, अनि त्यहाँ चाहिँ उनले त्यहाँ चाहिँ सबै ती शैतानका योजनाहरूबाट सफल बनेका छन्। तपाईँ र म पनि एउटा निर्बुद्धि जस्तो कोही व्यक्तिहरूलाई देखाउनको लागि म धर्मी व्यक्ति, मलाई केही पनि हुँदैन, ए यस्ता कोभिड-19 होस् कि जेसुकै होस्, मलाई त परमेश्वरले भन्नुभएको छ मृत्युको अन्धकारबाट पनि जोगाउनुहुन्छ, आगोबाट भएर जाँदा पनि मलाई डराउने छैन, पानीमा पनि म डुब्दिनँ, मृत्युको मुखबाट भएर जाँदा पनि मलाई हात हातै थाम्नु हुन्छ भनेर तपाईँ बलिरहेको आगोमा हात लगाउन सक्नुहुन्छ? तपाईँलाई अवश्य पोल्छ। तपाईँ कुनै अर्को ठाउँबाट हाम फाल्नुहुन्छ, तपाईँ अवश्य तल बज्रिनुहुन्छ, तपाईँलाई दुख्छ शरीरलाई, अनि तपाईँ मृत्युसम्म पनि पुग्न सक्नुहुन्छ। तर साँच्चै नै परमेश्वरका वचनलाई सम्झिन र बुझ्नलाई जरुरी छ। कुन सन्दर्भमा परमेश्वरले कतिखेर तपाईँ र मलाई यो वचन भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ आज तपाईँ र मैले बुझ्न जरुरी छ। आमेन। त्यही भएर यो समयमा तपाईँ र मैले मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि अनि कुनै खतरादेखि डराउँछ, किनकि तपाईँ मेरो साथ हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिँदछ। आमेन। साँच्चै नै म जस्तोसुकै सिचुएसनमा भएर गए तापनि म डराउने छैन, किनभने मेरो परमेश्वर चाहिँ मसँगै हुनुहुन्छ। म नडराउनको कारण चाहिँ एउटै मात्रै हो कि परमेश्वर म दुःखमा हुँदाखेरि पनि परमेश्वर मसँगै हुनुहुन्छ, म शान्तिमा हुँदा पनि परमेश्वर मसँगै हुनुहुन्छ, म ह्याप्पी हुँदाखेरि पनि, म खुसी हुँदा पनि परमेश्वर मसँगै हुनुहुन्छ। त्यही कारण म डराउँदिनँ। मैले गरेको प्रार्थना मेरो परमेश्वर सुन्नुहुन्छ। आमेन। त्यही कारणले म डराउँदिनँ, किनभने परमेश्वरले चाहिँ जुन कुरा परमेश्वरले संसारमा गराउनुहुन्छ त्यही कुरा नै संसारमा हुने हो। परमेश्वरको विरुद्धमा, परमेश्वरको योजनाभन्दा बाहिर कसैले केही पनि गर्न सक्दैन। त्यही भएर हामी साँच्चै आजको दिन यो वचनबाट हामी हेर्न सक्दछौँ, परमेश्वरले चाहिँ हामीलाई आफ्नो परमेश्वरले पहिलो कुरा एक नम्बर पदबाट हामीले बुझ्ने कुरा चाहिँ अनि गोठालोले आफ्नो भेडाहरूलाई चिन्दछ। भर्स 1 मा गोठालोले चाहिँ के गर्दछ? आफ्नो भेडाहरूलाई चिन्दछ। अनि जसरी अनि दाउद आफै गोठालो थिए, अनि उनले जब ऊ भेडा गोठाला थिए भने मेरो खर्कका भेडाहरू चाहिँ कति एउटा भेडा छन्, अनि कुन भेडा चाहिँ अलिक छुचो छ, अर्कालाई हान्ने खालको छ, कुन भेडा चाहिँ शान्त छ, कुन भेडा चाहिँ लुते छ, कुन बलियो छ भन्ने कुरा चाहिँ एउटा गोठालालाई थाहा हुँदछ। अनि साँच्चै नै त्यही भएर गोठालाले आफ्ना भेडाहरूलाई राम्रोसँग चिन्दछ। हाम्रो परमेश्वर स्वर्गमा हुनुहुने हाम्रो गोठालो हुनुहुन्छ, उहाँले पनि तपाईँलाई अनि मलाई राम्रोसँग चिन्नुहुन्छ। तपाईँ र मेरो विश्वास कति छ, तपाईँ र म कुन ठाउँमा जीवन जिरहेको छौँ, तपाईँ र म कहाँ छौँ, तपाईँ र म कुन कुरामा अल्मलिरहेको छौँ, साँच्चै नै तपाईँ र म कुन खतरातिर हाम्रो जीवन मोडिरहेको छ, हाम्रो गोठालोले देख्दै हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँ र मलाई त्यो खतरा, त्यो भिर, त्यो जुन ठाउँमा म मेरो खसेर मृत्यु हुन्छ त्यो ठाउँतिर हामीलाई लानुहुन्न। परमेश्वरले पहिले नै तपाईँ र मलाई सजगता अनि साँच्चै नै सजग बनाउनुहुन्छ। अर्को 2 नम्बरमा छ, परमेश्वरले तिमीलाई अनि परमेश्वरले तिमीलाई विश्राम दिनुहुन्छ। आमेन। दोस्रो पदमा हामी हेऱ्यौँ भने हामी त्यही पाउँदछौँ कि परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, अनि हरियो खर्कामा शान्त, उहाँले मलाई हरियो खर्कामा लोटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ अनि तपाईँ र मलाई अनि विश्राम दिनुहुन्छ। आमेन। तपाईँ र मलाई शान्त पानीमा लोटाउनुहुन्छ अनि हामीलाई चाहिँ अनि त्यो विश्राम चाहिँ दिनुहुन्छ। तपाईँ यदि बोझमा हुनुहुन्छ, तपाईँ यदि अशान्तिमा हुनुहुन्छ, तपाईँ एकदमै चिन्तामा हुनुहुन्छ भने यो पदलाई तपाईँले याद गर्नुहोस्। परमेश्वर तपाईँ र मलाई विश्राम दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यही भएर अर्को पद, अर्को तेस्रो नम्बरमा छ, उहाँले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुँदछ। तेस्रो पद अनुसार अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो प्राणलाई के गर्नुहुन्छ? पुनर्जीवित पार्नुहुन्छ। अघि पनि मैले भने, अनि साँच्चै नै हाम्रो प्राण चाहिँ परमेश्वरको वचनद्वारा मात्रै जीवित हुँदछ अनि त्यो वचनले नै हामी पुनर्जीवित हुँदछौँ। परमेश्वरलाई धन्यवाद होस्, उहाँको वचनले तपाईँ र म पुनर्जीवित भएको व्यक्तिहरू हौँ। अनि चौथो नम्बरमा अथवा अन्तिम कुरा चाहिँ के छ भने उहाँले तिमीलाई सान्त्वना दिनुहुन्छ। आमेन। अहिलेको समयमा तपाईँ र मलाई चाहिएको कुरा चाहिँ यही नै हो। आमेन। तपाईँ र मलाई, तपाईँ न्युज खोलेर हेर्नुभयो भने तपाईँलाई अशान्ति, तपाईँ परिवारमा फोन गर्नुभयो भने त्यहाँ पनि तपाईँलाई धेरै कुराहरू, ए फल्नाको त्यो भयो अरे, यहाँ त्यो भयो अरे, अनि एकदमै बी केयरफुल हो भनेर हाम्रो बुवा आमाहरूले भन्दै गर्दाखेरि तपाईँ र मलाई एकदमै अशान्ति फिल भइरहेको होला। कतिजना तपाईँको परिवार नेपालमा तपाईँ यहाँ हुनुहुन्छ अथवा छरपट्ट भइरहेको परिवार एकसाथ नहुँदाखेरि होइन, हामी कोही कहाँ कोही कहाँ कति अशान्त छ तपाईँ र मलाई। अनि हामी अझै काम पनि अहिले कम्पनीले बन्द गरेर रुममै बस, कतै नहिँड, अनि हामी रुममै बस्दाखेरि कति अशान्ति भएको छौँ। अनि त्यो समयमा परमेश्वरको वचनले आज भन्दैछ तपाईँ र मलाई चाहिँ परमेश्वर के गर्नुहुन्छ? सान्त्वना दिनुहुन्छ। परमेश्वरको वचन जब हामी हेर्छौँ, परमेश्वरमा जब हामी फर्किन्छौँ, उहाँ चाहिँ तपाईँ र मलाई सान्त्वना दिन तयार हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँ र मैले पाउने कुरा आजको दिनमा यो सान्त्वना परमेश्वरबाट भन्दा बाहेक अन्त कहीँबाट पनि पाउन सक्दैनौँ। त्यही भएर हामी मानिसहरूबाट होइन, परमेश्वरबाट सान्त्वना पाउने कोसिस गरौँ। परमेश्वरले तपाईँ र मलाई सान्त्वना दिन तयारी हुनुहुन्छ। आमेन। तपाईँहरू कतिजना आशिषित हुनुहुन्छ आजको दिनमा, कतिजना निराशामा हुनुहुन्छ, कतिजना कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर परमेश्वरले चाहिँ तपाईँको हरेक जीवनलाई निहालिराख्नु भएको छ। परमेश्वर चाहिँ जान्नुहुन्छ, किनभने उहाँ असल हाम्रो गोठालो हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ। यसको मतलब उहाँ सबै कुरा जान्नुहुन्छ, उहाँ सबै कुरा देख्नुहुन्छ। अनि सर्वशक्तिमान भनेको उहाँभन्दा शक्तिशाली चाहिँ संसारमा अर्को कोही छैन। अनि उहाँ सर्वज्ञानी भनेको उहाँ सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। त्यही भएर आजको दिन परमेश्वरमा सबै कुरा समर्पण गरौँ। सबै कुराहरू उहाँमा नै सम्भव छ। म तपाईँहरूलाई एउटा अन्तिममा जाँदा जाँदै के कुरा भन्न चाहन्छु भने अहिलेको समय जुन यो समय छ, अब चाँडै नै परमेश्वरले अन्त्य गर्दै हुनुहुन्छ यो समयलाई। आमेन। तपाईँ र म चिन्तित नहौँ, ढुक्कको साथमा तपाईँ र मेरो काम हामी गरौँ, परमेश्वरको काम परमेश्वरले गर्नुहुन्छ। यतिका धेरै विश्वभरिका बिलियन बिलियन मानिसहरूले प्रार्थना गरिरहेका छन्। यो आउने 29 तारिकमा पनि, 29 तारिकको दिनमा पनि अनि उपवास र प्रार्थना संसारभरिको विश्वासीहरूले गरिराख्नु भएको छ। जब यो उपवास र प्रार्थना मान्छे यति धेरै शक्ति छ भन्ने कुरा भर्खरै 2 हप्ता 3 हप्ता पहिलेको हाम्रो वचन यहोशापात राजाले जब उनको देशलाई चाहिँ चारैतिरबाट घेरिरहेको अवस्थामा उनले अब कुनै पनि हालतमा म युद्ध जित्न सक्दिनँ भन्ने अवस्थामा जब आफ्नो देशको सारा मानिसहरूलाई उपवास बस, प्रार्थना गर भनेर जब उनले अराए, अनि त्यो उपवास र प्रार्थनाद्वारा चाहिँ उनले सारा इजरायललाई त्यो युद्धबाट विजय गरेका छन् अनि एउटा इजरायल देशलाई अनि एकीकृत गर्न सकेका छन्। तपाईँ र मैले त्यो वचनलाई हामीले हेर्दै गर्दाखेरि उपवास र प्रार्थनामा चाहिँ कुनै कुरा पनि असम्भव छैन भन्ने कुरा हामीले बुझेको छौँ। त्यही भएर यो 29 तारिकको हाम्रो उपवास र प्रार्थनाद्वारा संसारका सबै समस्याहरू येशूको नाममा हटेको छ, हामी घोषणा गरौँ। मलाई आशा छ अबको केही दिनहरूमा अनि साँच्चै नै कोरोना भाइरस भन्ने चिज चाहिँ संसारबाट बिलाएर जाँदैछ येशूको नाममा। आमेन। साँच्चै नै तपाईँ र मलाई सुरक्षा दिनको लागि परमेश्वर तयारी हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र मेरो गोठालो हुनुहुन्छ। आमेन। जब तपाईँ परमेश्वरतिर मन लगाउनुहुन्छ, जब तपाईँ र म परमेश्वरतिर ध्यान केन्द्रित गर्छौँ, संसारको कुराहरूले हामीलाई बिथोल्दैन। प्रियहरू, साँच्चै नै परमेश्वरले तपाईँ र मलाई साँच्चै नै त्यो एउटा रगतको सम्बन्धमा हामीलाई स्थापित गर्नुभएको छ। उहाँका हजारौँ स्वर्गदूतहरू तपाईँ र मेरो अगाडि साँच्चै नै पछाडि उहाँले चाहिँ खटाउनु भएको छ। अनि तपाईँ र मलाई कुनै पनि कुराले छुँदैन जब हामी उहाँको आज्ञाकारितामा जीवन जिउँछौँ, उहाँको इच्छा अनुसारको जीवन जिउँछौँ। परमेश्वरले चाहिँ तपाईँ र मलाई साँच्चै नै हरियो खर्कामा लोटाउनुहुन्छ अनि हाम्रो आत्मालाई पुनर्जीवित पार्नुहुन्छ, हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। साँच्चै नै परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जो चाहिँ हिजो आज अनि सदा सर्वदा समान हुनुहुन्छ। आमेन। अनि त्यो साँच्चै नै त्यो परमेश्वर अनि सधैँभरि तपाईँ र मलाई बचाउनलाई तयारी हुनुहुन्छ। अनि उहाँ चाहिँ अनि सधैँभरि तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। उहाँ महान परमेश्वर हुनुहुन्छ जो मानिसले जस्तो होइन, तर उहाँ चाहिँ हाम्रो सोच र हाम्रो समाजभन्दा पनि धेरै माथि हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस् आजको यो छोटो वचनको लागि। परमेश्वरलाई जाँदा जाँदै यहाँनिर म मर्कुस 11:28 पदमा म एउटा प्रतिज्ञालाई तपाईहरुको बीचमा सुनाउन चाहन्छु। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। आमेन। हामी प्रार्थनामा जेसुकै मागौँला तर त्यो पाएको छु भनेर जब म विश्वास राख्छु त्यो चाहिँ तपाईँ र मेरो लागि 100% हुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। प्रार्थना गरौँ, तपाईँले मेरो लागि गर्नुहोस्, म निरन्तर तपाईँहरूको लागि प्रार्थना गरिरहेको छु। यो समय चाहिँ प्रार्थनामा जीवन जिउने समय हो। यो समय चाहिँ एकले अर्कालाई इन्करेज गर्ने समय हो। निराशा भएर बस्ने समय होइन, डराएर बस्ने समय होइन। डर चाहिँ शैतानबाट आउँदछ, तर सामर्थ्य चाहिँ सधैँभरि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। आमेन। त्यो डरको आत्मा होइन, तर त्यो चाहिँ निर्डरताको आत्मा अनि त्यो सान्त्वनाको आत्मा अनि त्यो निर्भयताको आत्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। जब हामी परमेश्वरतिर फर्केर हेर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा अद्भुत काम गर्नुहुन्छ। आउने दिनहरूमा परमेश्वरको धेरै प्रतिज्ञाहरू तपाईँ र मेरो जीवनमा छन् अनि ती संसारमा अब पुरा गर्नुपर्छ। मैले आजको फेसबुकमा हेर्दै थिएँ, इटलीमा एकजना यस्तो कठोर व्यक्ति, यस्तो त्यो क्रिस्चियनहरूको विरुद्ध विरोधी होइन, अनि त्यो नास्तिक व्यक्ति अनि आजको दिन चाहिँ उसले येशू ख्रीष्टलाई ग्रहण गरेको छ। अनि साँच्चै नै भनेर अघि सोसियल मिडियामा मैले पढ्दै थिएँ। अब साँच्चै नै संसारमा जस्ता सुकै नास्तिक व्यक्तिहरू किन नहुन्, जस्तो सुकै ख्रीष्ट विरोधीहरू किन नहुन्, उनीहरूको दिमाग खुलेको छ, उनीहरूको ढक्कन खुलेको छ कि अब हामीलाई परमेश्वरले बाहेक कसैले पनि बचाउन सक्दैन भनेर। उनीहरूको जीवनमा साँच्चै नै एउटा त्यो लेसन आएको छ, अब परमेश्वरभन्दा बाहेक हामीलाई बचाउन सक्ने कोही पनि छैन भन्ने कुरा मानिसहरूले जानेको छ। मानिसको घमण्ड तोडिएको छ। मानिसहरू साँच्चै नै संसारको कुनै पनि महलमा बस्ने मिलियन मिलियन बिलियन पैसा हुनेहरूले पनि साँच्चै नै आजको दिनमा एउटा बिस्कुट र अनि बनानामा साँच्चै नै आफ्नो छाक टार्न बाध्य छन्। उनीहरू यो लकडाउनको समयमा घरदेखि बाहिर निक्लिनु नपाउँदाखेरि कति मानिसहरूको पैसाले के गर्ने होइन, चाहे धनी होस् चाहे गरिब होस्, मानिसलाई चाहिने एक पेट खाना हो, त्यो चाहिँ परमेश्वरले हरेकलाई दिनुहुन्छ। तपाईँलाई, मलाई, चाहे जोसुकैलाई उहाँले परमेश्वरले जसरी पनि दिनुहुन्छ, किनभने उहाँको सृष्टि अनि साँच्चै नै परमेश्वरले अनि एउटा लिली फुललाई बिहानदेखि बिहान फुलेर बेलुका ओइलाउने लिली फुललाई त परमेश्वरले वास्ता गर्नुहुन्छ भने तपाईँ र मलाई त आफ्नै हातले परमेश्वरले बनाउनु भएको कति धेरै वास्ता गर्नुहुन्छ होला भन्नुहोस् त। तपाईँ र म कति बहुमूल्य छौँ परमेश्वरको लागि। उहाँले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो। मानिस यति क्रोधी भयो, यति हठी भयो, अनि साँच्चै नै यति पापी भयो कि परमेश्वरले आफ्नो क्रोध मानिस जातिमाथि खन्याउनै पर्ने भयो। त्यही भएर आजको दिन परमेश्वरले मानिसहरूलाई एउटा अक्कल दिनको लागि, एउटा सबक सिकाउनको लागि साँच्चै नै आज संसार आतङ्कित भइराख्दाखेरि अब संसारले मुक्ति पाउनु छ, संसारले चङ्गाइ पाउनु छ।
आमेन।
कसको नाउँमा? मात्र येशूको नाउँमा, मात्र येशूको नाउँमा। अरू कोही छैन संसारलाई मुक्ति दिन सक्ने, मात्र येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मलाई साँच्चै नै जीवन दिने मात्र येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। मेरो सम्पूर्ण प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो सिचुएसनमा हुनुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ भने ग्रुपमा सेयर गर्नुहोस्। हामीसँग चर्चमा भेला हुनलाई, भेट्नलाई आउन नसके तापनि तपाईँ र मेरो प्रार्थना छ त, अनि हामी जसद्वारा चाहिँ हामी जीवित परमेश्वरलाई पुकारा गर्न सक्छौँ। हाम्रो प्रार्थनामा चाहिँ शक्ति छ, हाम्रो प्रार्थनामा तागत छ, जुन कुराले चाहिँ तपाईँलाई सबै कुराबाट छुटकारा पाउन सक्नुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। हामी सबैजनालाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। हस् त, जय मसीह,